केही छैन भन्दै निराश भएर बस्ने कि केही गर्न अघि सर्ने, रोजाइ आफ्नै हो। केही गर्न सकिएन भनेर भाग्यलाई दोष दिने कि केही गरेर आफ्नो भाग्य आफै बनाउने, त्यो रोजाइ पनि आफ्नै हो। गौतम बुद्धले भने जस्तै व्यक्तिको हरेक नयाँ बिहानी आफैमा एउटा पुनर्जन्म हो। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, खासमा उद्यमीहरूको चरित्रै भिन्दै हुँदो रहेछ। तिनीहरूले हेर्ने आँखा भिन्दै, तिनीहरूले सुन्ने कान भिन्दै अनि गर्ने हातहरू त भिन्दै हुने नै भयो। आज हामी त्यस्तो एउटा मणिकथा प्रस्तुत गर्दैछौँ जुन आफैमा भिन्दै छ। दर्शकवृन्द, आजको मणिकथामा डिमान्ड अत्याधिक भएको तर सप्लाई गर्न मुस्किल परिरहेको एउटा व्यवसायको कथा छ।
अब डिमान्ड चाहिँ एकदमै आइरहेछ अहिले, हामीले अर्डर पुर्याउन सकिरहेको छैनौँ।
यसलाई 100% नेट मार्जिन रहेको एउटा व्यवसायको कथा मान्दा पनि हुन्छ। कथामा चारजना युवा पात्र छन् जसले गजबको इट्टा बनाएका छन्, जुन भूकम्प प्रतिरोधी मात्रै होइन, चिसोमा न्यानो हुने अनि गर्मीमा ठन्डा हुने वातावरण अनुकूल पनि छ। यो कथा हो इकोसेल इन्डस्ट्रीको। 2072 साल वैशाख 12 गते नेपालमा विनाशकारी भूकम्प गयो, तर त्यही भूकम्पले इकोसेल इन्डस्ट्री नामको एउटा इँटा उद्योग जन्मियो। भयो के भने भूकम्पको बेला राहत बाँड्न निशान चण्डी श्रेष्ठ र उनको टिम सिन्धुपाल्चोक र दोलखा जिल्ला पुग्यो। गाउँ गाउँ पुग्दा थाहा लाग्यो पुनर्निर्माण काम निकै सुस्त भइरहेको छ। राजधानी फर्किएर बुझ्दै गर्दा उनीहरूलाई थाहा भयो भक्तपुरको धेरै इट्टा भट्टा भत्किएकोले इट्टा सप्लाई भएकै रहेनछ। इट्टाको डिमान्ड निकै थियो, त्यही बेला सप्लाई भने लगभग शून्यमा झर्यो। निशानसहित चारजना साथी सञ्चित पण्डित, सुभाष श्रेष्ठ र विवेक अधिकारी एमबीए पढ्दै थिए। त्यही नै बेला इट्टाको डिमान्ड रहेको तर सप्लाई नभएको कुरा उनीहरूको दिमागमा खेल्न थाल्यो। हामीले बारम्बार भन्दै आएका छौँ नि दर्शकवृन्द, व्यापार भनेको समस्या र समाधानको बीचमा हुन्छ भनेर। एउटा उद्यमीको काम नै त्यही निड ग्याप पत्ता लगाउनु हो। जब उनीहरूले पुनर्निर्माणमा भइरहेको ढिलाइ र त्यो ढिलाइले ल्याएको समस्या हेरे, तत्काल उनीहरूले इट्टा उत्पादन गर्ने सोच बनाए, त्यो पनि भूकम्प प्रतिरोधात्मक इट्टा। त्यसका लागि उनीहरूले विभिन्न प्रविधिको अध्ययन गरे, गुगल र युट्युबका ढोका चहारे। भनिन्छ नि दर्शकवृन्द, अवसरले ढोका नखोले आफै ढोका बनाउनु पर्छ भनेर, त्यस्तै गरे उनीहरूले पनि। युट्युबबाट पाएको ज्ञानलाई सिपमा परिणत गर्न भारतको एरोभिल अर्थ इन्स्टिच्युटदेखि कम्पनीलाई रिप्रेजेन्ट गर्दै जर्मनीसम्म पुगे। सन् 2015 को अक्टोबर महिनाबाट उनीहरूको व्यावसायिक यात्रा सुरु भयो। तर पहिलो गाँसमै ढुङ्गा भने जस्तै उनीहरूले सुरुमै निकै ठुलो समस्या झेल्नु पर्यो। देशले त्यति बेला नाकाबन्दी भोगिरहेको थियो। त्यही नाकाबन्दीको चपेटामा उनीहरूको व्यवसाय पनि धन्नै धन्नै पर्न थालिसकेको थियो। तर उनीहरूले काम भने रोकेनन्। 3 महिनाको समयलाई उनीहरूले फ्याक्ट्री सेटअपमा खर्चिए। नाकाबन्दीकै कारण लगानी रकम वृद्धि गर्नु पर्यो, तर पनि उनीहरूको गति कति पनि रोकिएन। उनीहरूले सुरुवातमा 20 लाख रुपियाँ आफै मिलेर उठाए अनि अर्को 20 लाख रुपियाँ ऋण खोजे। 40 लाख रुपियाँ लगानी गरेर यो उद्योग सुरु गरे। अहिले उद्योगमा लगानी बढेर 50 लाख रुपियाँ पुगेको छ। पहिलो वर्ष उद्योग घाटामा गयो। उनीहरूका प्रपोजलहरू धेरै ठाउँमा रिजेक्ट पनि भए। ग्राहकहरूलाई इट्टाको बारेमा बुझाउनै कठिन भयो। एकपटक त स्थिति यस्तो पनि आयो कि एकपटक त उनीहरूलाई अब कम्पनी नै बन्द गरिदिउँ कि जस्तो लागेको थियो रे। तर दर्शकवृन्द, अहिले त्यही व्यवसाय मजाले चलिरहेको छ। अहिले उनीहरूले मासिक 20,000 वटा इट्टा उत्पादन र बिक्री गर्न थालेका छन्।
हामीले सुरुमा सोच्दाखेरि चाहिँ काठमाडौँ एरिया हामीले त्यति डिमान्ड आउला भन्ने हामीले सोचेका थिएनौँ, किनभने सबैले अब यसो हेर्दाखेरि यसलाई ब्लक भनिन्थ्यो होला। तर अहिले मान्छेहरूले चाहिँ बुझ्दै जाँदाखेरि यो चाहिँ ब्रिकको रिप्लेसमेन्ट चाहिँ यही हो है भन्ने बुझ्न चाहिँ थालिसक्यो। अनि हामीले जहाँ दियौँ त्यहाँबाट वरिपरिबाट दुई तिनजना चाहिँ अलवेज सधैँ नै आउने गरेका छन् कि इन्क्वायरीको लागि। अनि अहिले चाहिँ आउट अफ भ्याली बाहिर बाहिरबाट नै आउनु थालेका छन्, जस्तै यो रामेछापबाट, हाम्रो पाँचखालबाट, अनि दोलखा त भइहाल्यो, त्यो भूकम्प प्रभावित एरिया नै भयो, जस्तै यो हेटौँडा तराईतिरबाट नै आइरहेछ होइन। अब त्यहाँसम्म हामीले डेलिभरी चाहिँ दिन सक्दैनौँ।
सुरुमा उनीहरूको प्रपोजल रिजेक्ट गर्नेहरू नै अहिले खोजी खोजी आउन थालेका छन्। भवन विभागले समेत मान्यता दिएको छ। एनआरएनले गोर्खा जिल्लाको बारापाकमा भूकम्प पीडितका लागि बनाउँदै गरेको 573वटा घरमा यही फ्याक्ट्रीको इट्टा लाग्दैछ। अहिले इट्टाको माग अत्याधिक छ। माग अत्याधिक बढ्नुको कारण हो यसको किफायतीपना। भनिन्छ इकोसेलको एउटा इट्टा बराबर साधारण इट्टा 4वटा जति हुन आउँछ। यो इट्टाको मूल्य प्रति पिस 50 रुपियाँ पर्छ भने साधारण इट्टा 15 रुपियाँमा पाइन्छ। अर्थात् इकोसेलको इट्टा किन्दा ग्राहकलाई करिब 10 रुपियाँ फाइदा हुन्छ। साधारण एक तले घर बनाउन 15 देखि 20 हजार पिस इट्टा चाहिन्छ, तर यो इट्टा प्रयोग गरे 3000 पिसमै घर बन्ने कम्पनीको दाबी छ। अर्थात् 3 लाख पर्ने इट्टाको खर्च अब 1.5 लाखमा झर्ने भएको छ। अनि फेरि यो इट्टा प्रयोग गर्दा सिमेन्ट, इट्टा, लेबर कस्ट, प्लास्टर मसला लगायतका धेरै चिजको बचत हुन्छ। आम उपभोक्तालाई साधारण इट्टा भन्दा इकोसेलको इट्टा प्रयोग गरेर पिल्लर सिस्टमको घर बनाउँदा 30% खर्च कम लाग्ने कम्पनीको दाबी छ। वाल सिस्टम मात्र भएको घर बनाउँदा करिब 60% लागत कम हुने कम्पनीले दाबी गरेको छ। हामी उनीहरूको इट्टा प्रयोग गरेर बनाएको घर हेर्न भक्तपुरको सानो ठिमी पुग्यौँ। यो घर बाबु छोरा मिलेर 4 महिनामै तयार पारेका रहेछन्, त्यो पनि जम्मा 16 लाख रुपियाँमा। यति राम्रो अनि बलियो भनिने घर यति कम मूल्यमा बन्न सक्ने रहेछ। हामी सजिलोसँग अनुमान गर्न सक्छौँ, यो रिपोर्ट हेरेपछि हाम्रा धेरै दर्शकहरूलाई म पनि यही व्यवसाय गरौँ कि जस्तो लागिरहेको छ। एकैछिन दर्शकवृन्द, यो व्यवसाय तपाईँहरू पनि गर्न सक्नुहुन्छ, तर पहिला यसको मनी टक्स भने थाहा पाइराख्नुहोस्।
अब एकैछिन यो कम्पनीको मनी टक्स निहालौँ। हाल यहाँ 6 जना कामदार कार्यरत छन्। तिनले दैनिक सरदरमा 2000 इँटा उत्पादन गरिरहेका छन्। एउटा इँटाको मूल्य 50 रुपैयाँ पर्छ। यो हिसाबले यो कम्पनीले दैनिक 1 लाख रुपैयाँको इँटा उत्पादन गरिरहेको छ। तर महिनाको केही दिन मसिन सर्भिसिङ गर्ने, कामदारलाई बिदा दिने अनि कहिलेकाहीँ चाहिँ विभिन्न समस्याले गर्दा थोरै इँटा उत्पादन गरिने भएकाले सरदरमा मासिक 20,000 इँटा उत्पादन भइरहेको छ। एउटा इँटा निर्माणमा सम्पूर्ण लागत जम्मा 25 देखि 30 रुपैयाँ हो। यो हिसाबले यो कम्पनीले महिनामा कम्तीमा 10 लाख रुपैयाँ माथि कारोबार गरिरहेको छ। 50 लाख रुपैयाँको लगानीमा मासिक 10 लाख रुपैयाँ कमाइ भए अरू के चाहियो र दर्शकवृन्द। फेरि अर्को रमाइलो कुरा, माग यति धेरै छ कि पूर्ति गर्ने हम्मे हम्मे परेको छ। यो चाङ मिलाएर राखिएको इँटा पनि बिक्री भइसकेको इँटा हो। यत्तिकै अनुपातमा अघि बढे कम्पनी 2 वर्षभित्र निकै माथि पुग्नेछ।
अब चाहिँ हामीले मार्केट देख्न थाल्यौँ, किनभने सुरुमा हामीलाई इनिसिएट गर्न गाह्रो थियो। सुरुमा मान्छेहरूले के हो प्रोडक्ट भन्ने थाहा थिएन। अब हाम्रो कस्तो हो भने सुरुमा एउटा मान्छेले थाहा पाएपछि उसले त्यो घर बनायो, त्यो घर बनाएपछि त्यहाँको वरिपरिकाले हेरेर 3-4 जना चाहिँ हामीलाई बुझ्न आउँछन्। अहिले नर्मली भइरहने त्यही छ, हाम्रो यो बिजनेस चाहिँ अलिक मल्टिप्लायर इफेक्टमै गइरहेछ। अहिले चाहिँ सुरुको इयरमा हामी लस बेहोरे पनि अनि 50,000को हाम्रो इन्भेस्टमेन्ट भएन, एकदम अब हाम्रो लागि त हेभी नै भन्नु पऱ्यो अहिलेलाई। अब अहिले मार्केट हेर्ने र प्रस्पेक्ट हेर्ने भने चाहिँ हामी यो 2 इयर्समा हाम्रो पेब्याक हुन्छ भन्ने हाम्रो फोरकास्ट छ। विदिन 2 इयर्स चाहिँ हाम्रो पुरै पेब्याक हुन्छ।
हामीले कम्पनीका सञ्चालक मध्येका एक निशानलाई सोध्यौँ, आगामी 5 वर्षमा तपाईँको कम्पनीको आर्थिक हैसियत कुन स्थितिमा होला? उनले हाँस्दै भने, बिलियन्स।
त्यो बेलाको हामीले रेभेन्यू फोरकास्ट गर्नु पऱ्यो भने हाम्रो चाहिँ मेन्टालिटी अहिलेदेखि नै बिलियन्समा छ।
दर्शकवृन्द, तपाईँहरूलाई लागिसक्यो होला अब म पनि घर बनाउँदा यही इँटा प्रयोग गर्छु भनेर। तर अब इँटा किन्ने मात्र कि बिक्री पनि गर्ने? आखिर डिमान्ड छँदैछ, सप्लाई गर्न सके आम्दानी पनि छ, अनि अझै सुतेर जिन्दगी काट्ने त? इकोसेलको इँटाको डिमान्ड भूकम्प प्रभावित क्षेत्रमा मात्र छैन, राजधानी र राजधानी बाहिर पनि उत्तिकै छ। राजधानी बाहिर आफै जान नसकेपछि उनीहरू फ्रेन्चाइज मोडलमा अघि बढ्ने सोचाइमा छन्। यदि कोही व्यक्ति यो व्यवसाय गर्न चाहन्छ भने उसले लगानी मात्र गरे पुग्छ। कम्पनीले नै कसरी बनाउने भनेर सिकाउँछ, प्लान्ट लगाउन सहयोग गर्छन् अनि बजार पनि खोजिदिन्छन्। भएन त गजब। राम्रोसँग सुनौ एकपटक दर्शकवृन्द, 6 देखि 8 लाख रुपैयाँको लगानीमा यस उद्योगलाई मज्जैले सञ्चालन गर्न सकिन्छ। 1.5 लाख रुपैयाँ जग्गा सम्याउनदेखि अन्य सेटअप गर्न खर्चिनुपर्छ। 3 लाख रुपैयाँमा म्यानुअल मेसिन सेट गर्न सकिन्छ। यसबाट 500 देखि 800 वटा इँटा प्रतिदिन उत्पादन गर्न सकिन्छ। कच्चा पदार्थको लागि सुरुमै 2 लाख रुपैयाँ चाहिन्छ। एक महिनाको लेबर कस्ट 1 लाख अनि वर्किङ क्यापिटल 3 लाख रुपैयाँ भयो भने यो उद्योग खोल्नलाई पर्याप्त हुन्छ। अनि रेट अफ रिटर्न प्रति इँटा 100%। यो भनेको एउटा इँटामा तपाईँले जति लगानी गर्नुभएको छ त्यति नै नाफा हुन्छ भनेको हो। एग्रेसिभ मार्केटिङ गरेर अगाडि बढ्न सकियो भने यहाँ अत्याधिक माग क्रिएट गर्न सकिन्छ।
पर ब्रिकको हिसाब गर्नुभयो भने 100% रिटर्न छ कम्पेयर टु कस्ट, होइन। मैले भने जस्तै 25 to 30 rupees हाम्रो पर ब्रिकमा कस्ट पर्छ भने 50 रुपिसमा हामीले मार्केटमा हामीले सेल गरिरहेछौँ। Gross profit rate of return चाहिँ यसको राम्रो नै छ। डिमान्ड कतिको हामीले जेनेरेट गर्न सक्छौँ भन्ने कुरा, किनभने नेपालको केसमा चाहिँ कन्ज्युमर बिहेभियर अलिकति फरक छ कि।
गर्ने हो त यो काम? हामीलाई सम्पर्क गर्नुहोस्, हामी भेटाइदिन्छौँ इकोसेललाई।
केही युवाहरूले भूकम्प पीडितलाई राहत सामग्री बाँड्न जाँदा यस्तो गजबको आइडिया बोकेर आए। करिब 50 लाख रुपियाँ लगानी खनाए। अहिले उनीहरूले हरेक महिना जसो करिब 5 लाख रुपियाँ आम्दानी गरिरहेका छन्। यसका सञ्चालकहरू अब करोडको होइन अर्बौं रुपियाँको सपना बुनिरहेका छन्। वाह! तर यही देशमा हामी केही छैन र गर्न सकिएन भन्दै निराश भएर बसेका छौँ। हरेक दिन नेपालबाट 1500 देखि 2000 मानिसहरू विदेश उडिरहेका छन्। तर के गर्न खोज्यो र सक्यो भने नेपालमा हुँदो रहेनछ त?
Presented by Sunrise Bank Limited, हामी सँगसँगै।
दर्शकवृन्द, हामीले बारम्बार भन्दै आएका छौँ, व्यापार भन्नु त आइडिया हो। आइडिया राम्रो भयो भने यही माटोमा सुन फलाउन सकिने मात्र होइन, यही माटोमा फलेको चिजलाई सुन पनि बनाउन सकिने रहेछ। यस्तै देख्यौँ गएको शनिबार हामीले एउटा बजारमा।
दर्शकवृन्द, राजधानीमा कुनै एउटा त्यस्तो पसल छ जहाँ 4 घण्टा सामान बेच्दा करिब 50,000 सम्मको बिक्री हुन्छ।
Business wise, it's good for me. Now sales 50, 60, 70,000 in 4 hours.
त्यो पनि शनिबारको दिन जम्मा 4 घण्टा सामान बिक्री गरेर। अनि भाडा पनि एकपटक पसल राखेको जम्मा 500 देखि 1500 रुपियाँसम्म मात्र तिर्नुपर्छ। पत्याउनु भएन? ठिकै छ, एकैछिनमा यसको डिटेल्स देखाउँला। पहिला यसका केही झलकहरू हेरौँ। यो ला शेर्पा फार्मर्स मार्केट हो। यो बजार खुलेको झन्डै 7 वर्ष भयो। काठमाडौँको पानी पोखरीमा भने यो 1.5 वर्ष अघि खोलिएको हो। यो बजार एक फ्रेन्च नागरिक फ्राङ्कस ड्रियार्ड र अर्ग्यानिक खेतीमा दखल राख्ने प्रेम लामा नाम गरेका एक नेपाली मिलेर खोलेका हुन्। शनिबार बिहान 8 बजेबाट 12 बजेसम्म मात्र खुल्ने यो बजार धेरै उद्यमीको लागि आफ्नो उत्पादन बिक्री गर्ने प्लेटफर्म हो।
शनिबारको लोसपामा अनि आइतबारको येलो हाउसमा सानेपामा चौधरी ग्रुपको छेउमा प्रत्येक मिठो कुरा नेपालमा पाउने खाने चिजहरू यही लिएर आउने खोजेको मैले। अब अहिले तरकारीहरू धेरै छ, अर्ग्यानिक तरकारीहरू, ब्रेडहरू धेरै छ, चिजहरू पनि छन्।
विकेन्डलाई मध्यनजर गर्दै स्थापना गरिएको बजारमा उद्यमी र ग्राहकको आकर्षण बढ्न थालेपछि आजकल बुधबार बेलुका पनि यो बजार खोल्न थालिएको छ। यो एउटा अर्ग्यानिक बजार हो। यो बजारको विकास नै उपभोक्ताले स्वच्छ, सफा र अर्ग्यानिक फलफुल तथा तरकारी खान पाउन् भनेर भएको हो। अझ यो बजारको रमाइलो पक्ष के हो भने यहाँ अन्यन्त्र जस्तो बिचौलिया हुँदैनन्। यहाँ जसले उत्पादन गर्छ उसैले बिक्री गर्छ अनि यहाँ जे बिक्री गरिन्छ त्यसको गुणस्तरको प्रत्याभूति हुन्छ। अझ भनौँ दर्शकवृन्द, यहाँ वस्तु होइन विश्वासको किनबेच हुन्छ।
यहाँ अर्ग्यानिक हो।
एउटा त के छ कि अर्ग्यानिकको विश्वास छ कि यहाँ कमसेकम एउटा अर्ग्यानिक तरिकाले उब्जाएको ल्याउँछन्। फेरि के छ, सफा छ, सुगर छ। अरू ठाउँमा गए पनि मोल लगभग यस्तै पर्छ, त्यही पनि फोहोर एकदम फोहोर हुन्छ होइन तरकारीहरू। कमसेकम यहाँ सबै सफा गरेर ल्याउँछन्, त्यही भएर यहाँ लिन मन लागेको हुन्छ हामीलाई।
अनि यहाँ माया पनि छ, माया भन्ने ठुलो कुरा हो। आउँछ,
हामीले कहिले कहिले लिन गयो भने ल साउजी यो खानुहोस्, यो गर्नुहोस्, एउटा के छ कि फ्रेन्डली इन्भाइरोमेन्ट र साथीभाइ जस्तो व्यवहार भइसक्यो।
यो खानु यो लानु, परिवार जस्तो लाग्छ यहाँ।
अब त्यो हामी पसलबाट तरकारी किने जस्तो लाग्दैन यहाँ आएपछि।
सोसियल हबको रूपमा विकसित भइरहेको यो बजारमा स्वदेशी र विदेशी दुवै उत्तिकै आउँछन्। ग्राहकहरू सामान किन्छन्, रमाइलो गर्छन् अनि छेउकै ला शेर्पा रेस्टुरेन्टमा गएर दिउँसो ब्रन्च गरेर निस्किन्छन्। यसलाई एउटा सेलिब्रेटी बजार पनि भन्न सकिन्छ। अरू बेला आफ्नो कामदार या अरू कसैलाई सामान किन्न पठाउने ठुला ठुला सेलिब्रेटी तथा उद्यमी व्यापारीहरू यहाँ आफै झोला बोकेर आइपुग्छन्। मानौ यहाँ सामान किन्नु इज्जतको कुरा हो।
यहाँ चाहिँ इन्टरप्रिनियर्सहरू धेरै नै छन्, यङ इन्टरप्रिनियरहरू गाउँबाट आएका होइन, केही चाहिँ युवाहरू छन्, युवा युवतीहरू छन्। उनीहरूसँग मिलेर काम गर्नु भने म चाहिँ यहाँ चाहिँ एउटा चाहिँ आफ्नो नलेज पनि बढाउने हो, नेपालमा सम्भावना भएका कुराहरू चाहिँ सेयर गर्ने हो र खाना म बनाउन बडा रुचि छु। त्यसैले म यहाँ चाहिँ शनिबारमा जुन परिवारको लागि खाना बनाउँछु यहीँबाट चाहिँ सामान लिएर म जान्छु।
कूटनीतिक नियोगका व्यक्तिहरू पनि आफै झोला बोकेर यहाँ आइपुग्छन् अनि टन्न सामान किनेर फर्किन्छन्। यहाँ आउने ग्राहक 60% विदेशी र 40% नेपाली छन्। ला शेर्पाका म्यानेजर दीपक शर्माका अनुसार हरेक शनिबार 1000 भन्दा बढी ग्राहक आएकै हुन्छन् र हरेक महिना 10% दरले ग्राहक संख्या बढिरहेको छ।
अहिले रिसेन्टली डाटा चाहिँ more than 1000 customer per week, per Saturday, every Saturday more than 1000। Mid इयरमा चाहिँ त्यो वात्तै थियो, अबाउट 40%ले नै इन्क्रिज भएको थियो। अब अहिले चाहिँ अब जति पनि आउने आइसक्यो त 10% स्टिल इन्क्रिज छ।
यो बजारमा 75वटा पसल छन्, अर्थात् यो बजारलाई हालसम्म 75 जना उद्यमीले सञ्चालन गरिरहेका छन् भन्दा हुन्छ। उनीहरूले हप्तामा एक दिन पसल राखे बापत न्यूनतम 500 रुपैयाँ सेवा शुल्क तिर्नुपर्छ। एउटै पसलमा 2 वा 3 वटासम्म टेबल राख्ने पसल पनि छन्। त्यसो हुँदा शुल्क पनि 1000 वा 1500 पुग्छ। यसरी 75 जना पसलेबाट एक दिनमा झन्डै 40,000 शुल्क उठ्छ। तर यो शुल्कलाई पूर्णतया बजारको व्यवस्थापनमा खर्च गरिने ला शेर्पाले बताएको छ।
उहाँहरूले सर्टेन एमाउन्ट तिर्नुहुन्छ, त्यो एमाउन्टबाट हामी त्यही मेन्टेन गरिदिन्छौँ। त्यो पैसाबाट कुनै पनि चार्ज लिँदैन। त्यो चाहिँ उहाँहरूकै त्यही बजारलाई नै ग्रो अप गर्दै लाने हाम्रो प्लान छ।
यहाँ आउने एउटै ग्राहकले एउटै पसलबाट 1000 भन्दा बढीको सामान खरिद गर्छन् अनि एउटै पसलको कारोबार 20 देखि 50 हजारसम्म पनि हुने गरेको छ। अघि नै भनियो यहाँ 75वटा स्टल छ भनेर। यो हिसाबले शनिबारको 4 घण्टा मात्रै यहाँ करिब 25 लाख रुपैयाँ भन्दा बढीको कारोबार हुन्छ। यहाँ सामान बिक्री गर्न आउनेहरूको सामान्यतया अरू ठाउँमा पसल हुँदैन, तर जसको हुन्छ उसले आफ्नो पसलमा भन्दा धेरै यहाँ कमाई गर्छ। कारण उही यहाँ आउने ग्राहकको सम्भ्रान्तपन। त्यति मात्र होइन, यहाँ पाउने सामान राम्रो लागे ग्राहकहरू पछ्याउँदै फार्मसम्मै पुग्छन्। त्यसैले यहाँ पसल गर्न आतुर हुन्छन् धेरै अर्ग्यानिक उत्पादकहरू। ठाउँ अभावमा ला शेर्पाले सबैलाई स्थान दिन सकिरहेको छैन। त्यसैले उसले बुधबार पनि पसल खोलेर धेरैभन्दा धेरै उद्यमीलाई स्थान दिन खोजिरहेको छ। फ्राङ्कसका अनुसार यहाँ उद्यमीलाई अझै सम्भावना छ। यहाँ अन्य अर्ग्यानिक सामान पाए पनि मासुजन्य पदार्थ भने पाइएको छैन। कसैले मासुजन्य पदार्थको स्टल राख्छु भन्यो भने त्यसको सम्भावना अझै छ है।
मासु र माछा। But I don't want the carp माछा. I want the trout माछा. And I don't want imported fish. I want Nepali fish. So I want someone from Kakani to come and sell fish here. There's a very good market here. बिहान मारिदिएर लिएर आएर यही बेच्ने हो। That's the idea, to have fresh foods, not from the day before, not frozen, fresh. Same for meat. We need local kukura. We need Raja As. We need laukat. We need all these meats. We don't have meat in this market, not enough. We have a beautiful ham seller, this American Brian from Brian's Grill. तर मासु पुग्दैन।
दर्शकवृन्द, हामीले आज ला शेर्पाको आँगनमा रहेको यस अर्ग्यानिक बजार देखाउन मात्र खोजेका होइनौँ। यस्तै बजार यदि नारायणगढ, पोखरा, विराटनगर, बुटवल आदि सहरमा खोल्न सके चल्छ कि भनेर तपाईँको ध्यान आकर्षित गर्न खोजेका हौँ।
कार्यक्रमको केही श्रृङ्खला अघि हामीले भनेका थियौँ, पुनः आज एकपटक दोहोर्याउन चाहन्छौँ। यदि उड्न सकिँदैन भने दौडिन सिकौँ, दौडिन सकिँदैन भने हिँड्न सिकौँ, हिँड्न पनि सकिँदैन भने घिस्रियौँ तर नरोकियौँ, किनकि रोकिनु उद्यमीको आधारभूत चरित्र विरुद्ध हो।
हस् त आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।